दार्जीलिङ हिल स्मल टी ग्रोवर एसोसिएसनको तत्वावधानमा महिलाहरूको स्वास्थ्य तथा सेनिटाइजेसन विषयमा जनचेतना कार्यक्रम सम्पन्न भयो। समूहका महिलाहरूलाई लिएर आयोजना गरेको यस कार्यक्रममा युनिप्याड्स कम्पनीका शोध व्यक्ति गीता सोलङ्कीले महिलाहरूको स्वास्थ्य सुरक्षाबारे विस्तृत रूपमा जानकारी गराएकी छन्।
नमस्ते, म Mrs Nirupa Gurung, Darjeeling Hills Small Tea Growers एसोसिएसनको general secretary र हाम्रो दार्जीलिङ हिल्स स्मल टी ग्रोवर्सको तत्वावधानमा आज एउटा सानो कार्यक्रम, अवेरनेस कार्यक्रम थियो। महिलाहरूको हेल्थ र सेनिटाइजेसनको विषयमा यो अवेरनेस प्रोग्राम वर्कसप गरिएको थियो र यो वर्कसप दार्जीलिङ हिल्स स्मल टी ग्रोवर्सको एसोसिएसनको तत्वावधानमा अनि Tea Promoters Group of India साथै युनिप्याड्स कम्पनीको तत्वावधानमा भएको थियो। र यसमा युनिप्याड्स कम्पनीबाट मिसेस गीता सोलङ्की पनि आउनुभएको थियो र हाम्रो दार्जीलिङ हिल्स स्मल टी ग्रोवर्स एसोसिएसनको सबै नारीहरू, कतिजना नारीहरू भेला भएका थिए। धेरै नारीहरू भेला हुन सकेनन् किनभने कोरोनाको भ्याक्सिनेसन लाउनु सबै गएको कारणले गर्दाखेरि। तर जति भए हामीले राम्रोसँग यो ट्रेनिङ हामीले गर्न सक्यौँ र त्यहाँनिर गीता सोलङ्की ज्यूले हामीहरूलाई कतिवटा जानकारी दिनुभयो। हामीहरूलाई थाहै छ, सबैलाई थाहै छ, हामी नारी जातिहरूमा एउटा नेचुरल प्रोसेस हुन्छ। त्यो प्रोसेस सबैलाई विदितै कुरा हो र त्यसलाई जसलाई महिनावारी भनिन्छ या पिरियड्स भनिन्छ, त्यो समयमा नारीहरूलाई धेरै स्वास्थ्यले धेरै साह्रो पर्छ। नारीहरूलाई कतिवटा काम गर्नु साह्रो परिरहेको हुन्छ। तर पनि यो नेचुरल प्रोसेस भएकोले गर्दाखेरि नारीहरूले यो सजिलै बाहिर निस्कन् त्यसबाट। तर अहिलेको यो जुन चाहिँ लाइफ स्टाइल छ, लाइफ स्टाइलको कारणले गर्दा धेरै नारीहरूलाई धेरै प्रब्लम हुन थालेको छ। मसिनो मसिनो नारीहरूलाई पनि प्रब्लम हुन थालेको छ। किनभनेदेखि अहिले घडी नारीहरू सबैले सेनिटरी न्यापकिन चलाउँछन् र सेनिटरी न्यापकिनको नै धेरैवटा कम्पनी छ सेनिटरी न्यापकिनको। र यो सेनिटरी न्यापकिनमा चाहिँ धेरै कतिवटा केमिकल्सहरू भएको कारणले गर्दाखेरि, प्लास्टिकहरू भएको कारणले गर्दाखेरि स्त्री जातिहरूलाई, केटीहरूलाई त्यो समयमा धेरै असुविस्ता हुने गर्छ, बिमारी पनि हुने गर्छ, स्किन डिजिजहरू हुने गर्छ, कतिवटा डिजिज हुने गर्छ। त्यो कारणले गर्दाखेरि उहाँहरूले युनिप्याड्स कम्पनीले चाहिँ एकदमै सुरक्षित प्रकारको अनि प्लास्टिक र केमिकल नभएको प्याड उहाँहरूले बनाउनु हुने रहेछ। उनीहरूको एउटा कम्पनी रहेछ जहाँ चाहिँ नारीहरूले नै त्यो काम गर्दो रहेछ, नारीहरूकै लागि काम गर्दो रहेछ। मलाई यो एकदम खुसी लागेको कुरा हो। अनि त्यो प्याड चाहिँ ले चाहिँ नारीहरूको एकदमै सुरक्षित हुँदो रहेछ त्यो समयमा र लगाउन सकिने सजिलो प्रकारको अनि सुरक्षित पनि, साथै यसलाई धोएर फेरि पनि युज पनि गर्न सकिने रहेछ। यस्तो प्रकारको राम्रो प्रकारको प्याड पनि दिनुभएको रहेछ। त्यसको साथसाथै हामीलाई उहाँले धेरै हेल्थ विषय, नारीहरूको हेल्थको विषय लिएर धेरै जानकारीहरू दिनुभयो। र अब यो युनिप्याड्सको जुन चाहिँ सेनिटरी न्यापकिन छ, त्यो चाहिँ हामीहरूलाई, हामी दार्जीलिङ स्मल टी ग्रोवर्स एसोसिएसन चाहिँ टी प्रमोटर्स अफ इन्डियासँग हामी संलग्न छौँ। त्यो कारणले गर्दा टी प्रमोटर्स ग्रुप अफ इन्डियाले हाम्रो नारी खेती गर्ने, नारी टी कृषकहरू, चिया खेती गर्ने जति पनि नारीहरू छन्, ती नारीहरूलाई यो प्याड मुफ्तमा वितरण गर्ने भएका छन् र यो एकदमै खुसीको कुरा छ। उहाँहरूलाई म धेरै धन्यवाद दिँदछु अनि सोलङ्कीजीलाई पनि म धेरै धन्यवाद दिँदछु। अनि यो जुन चाहिँ प्याड छ यो उहाँहरूले पठाइदिनुहुन्छ। अहिले चाहिँ अवेरनेस प्रोग्राम भयो, अब उहाँहरूले त्यो पठाइदिनुहुन्छ। पठाइदिइसक्नु भएपछि म नै हाम्रो दार्जीलिङ स्मल टी ग्रोवर्स एसोसिएसनसँग संलग्न जति पनि क्लस्टरहरू छन्, एसएचजीहरू छन्, ती कृषक नारीहरूलाई सबै मुफ्तमै निःशुल्क वितरण गरिनेछ। टी प्रमोटर्स अफ इन्डियालाई चाहिँ मेरो धेरै धेरै धन्यवाद अनि सोलङ्कीजीलाई, युनिप्याड्स अफ इन्डियालाई पनि मेरो धन्यवाद।